सो यस गाइस, फेरि पनि हेलो एन्ड नमस्ते। सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै अनि आरामै छु साथीहरू। अनि आजको न्यू डे न्यू भ्लगमा चाहिँ यहाँहरू सबैजना चाहिँ स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ पानी परेर मौसम हेर्नु न कस्तो चिसो चिसो भएको छ। अनि त्यही भएर हामी चाहिँ टोपी लगाएर नानीलाई पछाडि बोकेर यहाँ हामी चाहिँ यता मामा घर गएर आएको। पूजा थियो अरे, त्यहाँ प्रसाद खान आउनु भनेर प्रसाद खाएर चाहिँ फर्किँदै हो साथीहरू। अब चाहिँ हामी घर जाँदैछौँ। आमा र छोरी चाहिँ घरमा गएर आज नि घरमा नि दुईवटा पूजा गरेको कि साथीहरू।
मम्मी, हामी लक्षणा दिदी
प्रसाद टन्नै छ घरभरि।
मम्मी, लक्षणाको दिदी घर जानु भन्नु न।
ल फेरि गर त, कसो गरेर तिमीले ढोकेर खानु।
खाएर मासु एउटा गर्दैछ मम्मी।
मासु टोडा त्यहाँ।
मम्मी धेरै साग हालिदिनु भने।
त्यो खाइसक अनि हालिदिने कि धेरै साग। स्याबास, गुड गर्ल।
नातिनी
ढेँडो खायो भने त बलियो हुन्छ है बेबी त।
धेरै पढ्छ।
धेरै पढ्नु पनि जान्छ।
धेरै बातले खाँदैन।
सुशील दाइलाई पनि जित्दिन्छ पढेर लेखेर। ल खानुहोस्।
अनि त्यति जल्दी दिने।
छिटो छिटो खानुपर्छ, त्यस्तो खेलाउने होइन नि त। सुरुप्प सुरुप्प गरेर खानुपर्छ कि गरेर।
यो टमाटर भात।
ल त्यो खानुपर्छ।
हेर
गुड। वा यम्मी। या निल्दियो। वा ल प्रियान्सी बेबी चाहिँ यहाँ ढेँडो खाँदैछ।
ल फेरि खा।
ल कोदोको ढेँडो खाँदैछ
साग तोरी साग।
प्रियान्सु बेबीले। कसरी खान्छ हेर्नुहोस् है गाइजहरू, मेरो छोरीले यहाँ कसरी खान्छ हेर्नुहोस् है। ल देखाइदिनु। ढोक्नुपर्छ। ल भइसक्यो, ढोकिसक्यो के, सुरुमै ढोक्ने हो कि। वा हो ल देख्नुभयो त गाइजहरू, मेरो छोरीले ढेँडो खाएको।
ल फेरि
त्यो सबै खान्छ होला। एउटा हातले मात्रै गर्ने क्या, त्यो दुइटा हातले गर्ने होइन।
यो मैले जहाँ खाना
तिमीले डल्ला बना दुइटा हातले हो।
यता ढोग्नुपर्छ त।
कसले ढोकियो देखेँ त तिमीले?
म भएको छोरीले छोड्नु।
हो र? ए मैले देखेको थिएन त अनि।
नानीलाई ढेँडो खानु मन लागिरहेको छ त।
त्यत्रो साग त खाइसक्दैन होला हौ। आमा। वाउ वाउ वाउ, निल्दियो नि एकैछिनमा।
निलिसक्यो
बाफ्रे बाफ्रे, पानी पोक्ला।
पानी
अब पेट त फुट्छ होला हौ प्रियान्सुको त।
फोहोर पानी भयो, यो त फोहोर पानी पो त।
दिनेछ होइन?
अब ढेँडो खानुहोस्।
यो मासु नै खान
आची ढेँडो खाने पछि ढोक्नु पर्दैन कि,
खाना बेसी।
कहाँबाट ढोक्नु जाने हो।
होइन, यसरी एउटा हातले यसरी डल्लो गर्न
ल भयो, ल भइसक्यो, डल्लो भइसक्यो र खाऊ।
भयो।
वाउ, ल वाउ, ल फर्स्ट बाइट। ओइ
राम्रै हे होला यो। कुलात्त
खाए ल। कोदोको ढिँडो, बोजूले नि कोदोको ढिँडो साग,
साग मन पर्दो रहेछ क्या हो।
खुर्सानी चाहिँ उ त्यो खुर्सानी टिप्दिनु त। ल ढिँडो खानु, ढिँडो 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 चोप न छोरी।
ढेँडो के खाले खा, यो भुजूको नि यति भयो, नानी पनि यति भयो, कसले धेरै खाने?
ल भयो भयो भयो, डल्लो भइसक्यो। एउटै हातले बनाउने क्या छोरी डल्ला त।
एउटा यसरी गर्न हेर्दा यसरी एउटै हात बनाऊ। भयो भयो,
ल ल भइसक्यो डल्ला। वाउ, ल कस्तो राम्रो डल्ला भइसक्यो।
ठुलो भयो।
ल अब चप्प टोपेर कप्प खान्छ बेबीले। ल गुड।
नानीलाई ढेँडो खानु मन लागेको रहेछ नानीलाई।
अब साग नि खाइदिन्छ मेरो छोरीले, साग नि खाइदिन्छ गाइजहरू।
साग्ने साग्ने धेरै।
मेरो छोरीले साग हेर्नुहोस् है कसरी खान्छ अब। पिरो भयो, पिरो भयो। पापा पापा
नानीले पो मजाले खाएछ।
भयो अब। किन के बाई बाई गरेँ त?
खाएछ।
ए हेलो गरेँ, ए ल ल ल हेलो रे साथीहरू। मेरो छोरीले चाहिँ हेलो भन्दैछ है। म चाहिँ ढेँडो खाँदैछु भनिदिनुहोस् त एकपटक।
म चाहिँ
गाइजहरू म ढेँडो खाँदैछु भनिदियो।
म धेरै खाँदैछु।
तपाईँहरू नि खानुहोस्
तपाईँहरूले खानु, मैले जस्तै।
मैले जस्तै।
मलाई हेर्नुहोस् भयो,
मलाई हेर्नुहोस्।
ल त्यो त सबै खाइसक्दैन होला हौ।
ठुलो घाँस भयो।
खाऊ खाऊ, ल खाऊ खाऊ खाऊ।
वाममा
आम्मै आम्मै।
गम गम निल्दे कुलुत्तै
निलो चाहिँ यहाँ गाईचरले हेरेर खाने फेरि। मैले ठुलो हुन्छ भने नि त ढेँडो।
कुलुत्तै
आधा गर, आधा आधा।
यो ठुलो घाँस गरेर
हो त्यसरी। गाइजहरू, मेरो छोरीले गाइजहरू खान सकेन। त्यसै सानो सानो गरेर खानुपर्छ त बेबी, ठुलो खान सक्दैन त, तिमी सानो छ अनि।
यहाँ सानो घाँस गरेन, त्यत्रो घाँस गरे नि के त।
आऊ ठुलो भयो मेरो छोरी। बुद्धि खाऊ, आलु नि खाऊ न, त्यहाँ बोटको आलु खाऊ त, आलु खाऊ। अब ढेँडो खाऊ फेरि। सानो यत्रो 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 सानो ढेँडो खाऊ क्या, यत्रो यत्रो गर न, ढेँडो सानो गरेर लिग न ढेँडोलाई, तिमी ठुलो लिगो के।
हेर्दा यत्रो गर्न सानो।
हो त्यही त्यति खाइदियो, त्यति खाइदियो।
हो त्यति गरेर खा।
हो त्यसै ल।
फरक भएन।
ल खाइदियो, उता चोपेर खाइदियो, तरकारीमा चोपेर।
फरक फरक
ल सुरुप्प। हो
के हो?
आलु खाऊ।
हाल्यो यहाँ हाल्यो।
कहाँ
खा, खरी खा।
खोइ हाल्नु खोइ।
छैन, सकिसक्यो अब। पुग्यो भनेर पुग्यो तिमीलाई सानो?
मिठो भयो भन्न।
मिठो भयो नि।
त्यो गेडी होला कि त्यो।
आयो।
भयो अब पुग्यो, पुग्यो हेर्न चाहिँ। सानो गर न, सानो फेरि ठुलो गर्छ अनि निल्नै सक्दैन।
सानो गर्न।
हो त्यत्रो।
मासु।
भयो भयो भयो, डल्ला भइसक्यो।
भयो भयो। साग फेरि खाने हो र?
भयो अब।
मम्मी, हामी पनि तल जानु पर्ने।
हजुर कहाँ तल?
उता तल।
त्यहाँ भयो भने
त्यो अब हात धुनुपर्छ। ल भयो, सक्यो भयो, ल सक्यो अब। त्यो सबै खान्छ जरा धेरै खाइसक्यो।
सादा एउटै गाँस हुने।
हालेर खाने।
लु खाऊ,
खा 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 खा
भोलि सागकै साग निस्किने भयो अब।
साग मिस्टी होइन।
छिटो खाऊ त नि,
खा खा।
त्यस्तो नगर न, भइभरि चुयो के छ।
भयो यो ए
अब बाहिर गएर खान्छ त्यसरी खाने भए।
खा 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 छोरा। को धेरै हालेर फेरि खान्छ क्या हो साग।
ल भयो ल। सो साथीहरू, यहाँ म चाहिँ हाम्रो चाहिँ यी पूजा गरेको मासु चाहिँ यहाँ अझै छ। अनि आज चाहिँ मैले खाना खाइनँ, नानी र आमाले मात्रै खायो होइन। अनि अर्को मासु पनि छ है, अर्को पनि छ, म तपाईँहरूलाई देखाउँछु है। यो चाहिँ अर्को ठाउँमा पूजा गरेको मासु हो गाइजहरू। आज चाहिँ हाम्रो दुई ठाउँमा पूजा गरेको थियो, अनि दुई ठाउँकै पूजा गरेको मासु चाहिँ आज मैले चाहिँ पकाउन झ्याउ लाग्यो कि, म नि माथि खाएर आएँ नि त। अनि त्यही भएर साथीहरू यो बाहिरै छ, अर्को मासु नि बाहिरै छ। अब यिनीहरू चाहिँ फेरि बाहिरै पकाएर खानुपर्ने मासुहरू हो क्या, त्यही भएर यिनीहरू सबै बाहिरै राखेको छु। अब कहाँ थन्क्याउने भनेर म हेर्दैछु गाइजहरू। प्लास्टिकमै राख्यो भने त गनाउँछ होला, के गर्ने होला हौ। फुलै फुलको फरिया लगाऊ। त्यो मासुलाई चाहिँ भित्र हुन हुँदैन अरे साथीहरू, अनि त्यही भएर म त्यो मासु कहाँ राखौँ कहाँ राखौँ भयो कि। अब के हो, सिङ्गे कुखुरालाई त यहाँ उयो राख्नु पर्ला, अर्को त सबै चोटा चोटा गरेको रहेछ। अब त्यसलाई चाहिँ केमा राख्ने भयो। तिमी फुलै फुलको फरिया लगाऊ, घामको छोको। ल ल ल, त्यो हात फेरि साबुनै साबुन। ल राम्रोसँग त, अझै मिच, अझै मिच,
उठो पो हुन्छ हेर।
अलि राम्रोसँग मिच।
बाबा खान फुट्टा गर्नु
नो त्यो पापा खानुहुन्न त, यहाँ त सबै लामखुट्टेको आची आची नानी नानी छ। छिटो धो न हौ हात।
बाबा।
खै त खै खै भयो कि होइन, म मसार्छु मात्रै के।
ल भइसक्यो अब, ल भयो भयो, ल मुख चुटो त, ल भयो। खुट्टा धो, खुट्टा त्यहाँ पानीमा थापा, धारामा थापा त, अर्को अर्को पनि थापा। ल भयो, ल ल भयो के, छिटो अब भूत आउँछ यहाँ, छिटो ल जाऊ, ल जाऊ जाऊ जाऊ, बन्द गर, बन्द, छिटो जाऊ, छिटो। छोड्यो आइज भूत लैजा, प्रियन्सी लैजाऊ।
आउँछ आउँछ आउँछ।
ल भित्र हिँड्नु, तिमी नि भित्र हिँड्नु। गाइज हाम्रो मासु चाहिँ यहाँ मैले यसरी राखिदिएँ यता, मैले चाहिँ मासु यहाँ राखिदिएँ। अब मुसाले खायो नि खायो, जेली खायो नि खायो। अनि एक दिन घाम नलाग्दाखेरि चाहिँ हाम्रो यहाँ लुगाको हालत देख्न सक्नुहुन्छ तपाईँले, यस्तो भएको छ। अनि अब चाहिँ म यता किचनमा बत्ती मारेर सुत्नुपर्ने हुन्छ। ल मारिदिएँ मैले बत्ती, अब हामी रुमतिर जाऊँ न। झल्को लाउँछ। सो हेर्न साथी, मेरो बेडको हालत चाहिँ यस्तो छ। अब हामी चाहिँ यहाँ बेड ट्याक्क मिलाएर सुत्नुपर्ने हुन्छ साथीहरू। ल अनि आजको भ्लग चाहिँ यति नै भन्नुपर्छ गाइजहरू। अब हामी भोलि फेरि नेक्स्ट डे नेक्स्ट भ्लगमा भेट्ने बाचाको साथ अहिले नै भने बिदा हुन्छ साथीहरू। बाई, लभ you all गाइजहरू, सपोर्ट गर्नु ल।